सिमी लिएर जानुभयो। बजारमा बिचौलियाले ठग्न खोजे, उहाँको चित्त बुझेन, उहाँ फर्काएर आउनुभयो। घर लगेर पनि के गर्ने, बहुतै पीडित भएपछि उहाँले आवेशमा आएर त्यसलाई बाटामा पोख्नुभयो। बाटामा छरेपछि गाडीले सलाम गर्ने कुरा भएन, कुल्चिने नै भयो। बाटामा छरेपछि त त्यही हुन्थ्यो नि, भयो त्यही। किन त्यस्तो भयो भन्दा डोकामा बेच्न लगेको थियो। 100वटा ट्रकमा सिमी भएको भए काठमाडौँ आएर काठमाडौँ मात्रै होइन अन्तर्राष्ट्रिय बजार जान्थ्यो। 100वटा ट्रकमा लाइन लागेर सिमी आउँथ्यो भने, तर अब डोकामा बोकेको सिमी अन्तर्राष्ट्रिय बजार पनि खोज्न पुगेन, काठमाडौँ पुऱ्याउन पनि पुग्दैन। अनि त्यसो भएर फ्याँक्न पर्ने अवस्था किन भयो? एउटा। अर्को, यदि 100 ट्रकका दरले कुनै उत्पादन हामी बेच्थ्यौँ भने त्यसको प्रशोधन केन्द्र पनि त्यहाँ हुन्थ्यो। बिकेन भने पनि त्यसको अर्को ढाँचामा त्यसलाई ढाल्थ्यो, त्यसलाई ड्राई गर्ने, फेरि पानी हालेपछि ठिक्क तरकारी ताजा हुने प्रविधि ल्याउँथ्यो नि। एक डोकोलाई कसले कारखाना खोल्छ? एक डोकाले त कारखाना खुल्दैन। समस्या त्यो हो। त्यसकारण हामीलाई बजार उपलब्ध हुन ठुलो पैमानामा, ठुलो परिमाणमा उत्पादन आवश्यक छ। आजकल कल्चर गर्ने, के गर्ने के गर्ने नाउँमा खानेकुराहरूलाई खानेकुरा रहन नदिने, त्यसलाई पागल बनाइदिने। अनि सानो फल्ने सुन्तलालाई फर्सी जत्रो बनाइदिने, पागल बनाइदिने। त्यसमा सुन्तलाको गुण हुँदैन, त्यो पागल भइसक्यो। अब मुलालाई पनि पागल बनाइदिने, लौकालाई पनि पागल बनाइदिने, जेलाई पनि पागल, हिजोको आज ठुलो भइरहेको। त्यो वास्तवमा के हो भने त्यो उसले आफ्नो उमेर बिर्सिएर, साइज बिर्सिएर त्यो पागल हुन्छ। अनि त्यो हामीले खाँदाखेरि कहाँ स्वस्थकर हुन्छ? त्यसकारण हामीले अर्ग्यानिक चिज भनेको काम विकास गर्नुपर्छ, ठुलो फलाउनुपर्छ, राम्रो फलाउनुपर्छ, तर स्वस्थ फलाउनुपर्छ। हामीले आधुनिकीकरण गर्ने हो, तर स्वस्थ ढङ्गले आधुनिकीकरण गर्नुपर्छ। हामी हाम्रो देशलाई फरक ढङ्गले विकास गर्न सक्छौँ। यो वैश्य देश बनाउने मात्रै होइन, यो स्वस्थ देश बनाउने, व्यापारी देश मात्रै होइन, पैसावाला रोगी देश होइन, स्वस्थ। हामीलाई ठिकै पैसा भए पनि पुग्छ, आधुनिकतामा देश जानु पर्यो। खरबौँ खल्तीमा भएर केही हुँदैन, तर देश विकास हुनु पर्यो, पूर्वाधारहरू बन्नु पर्यो, खाना स्वस्थ खाना मान्छेले पाउनु पर्यो। खाना पाउनु पर्यो मात्रै होइन, जस्तो भए पनि खाना पाउनु पर्यो होइन, स्वस्थ खानेकुरा खान पाउनु पर्यो। खाद्यान्न, सब्जी, फलफुल सबै चिज स्वस्थ हुनु पर्यो। त्यसकारण हामीले स्वस्थ खानेकुरा, अर्ग्यानिक, त्यसमा आधुनिकीकरण, त्यसमा विकास, अर्ग्यानिक अथवा मौलिक अस्तित्व र त्यसको जो पौष्टिकता हो, जो तत्त्व हो, जो प्रकृतिले दिएको हो, त्यो कायम राखेर त्यसलाई खतम पारेर होइन। हामीले स्वस्थ खानेकुरा पेट भर्नका लागि होइन, स्वस्थ रहनका लागि। अनेक प्रकारका बिमारी बढाउने खालको होइन, बिमारी नबढाउने। त्यसको मूल्य हामीले बजारमा, अन्तर्राष्ट्रिय बजारमा यसै पनि धेरै बढ्ता पाउन सक्छौँ। ठुलो पारेर जे मूल्य पाउने हो त्यो सानैमा पाउन सक्छौँ, हामी भन्न सक्छौँ।
यो तिम्रा देशको जस्तो यो पागल बनाएको फलफुल होइन, यो सधैँ फलफुल हो। यसलाई आफ्नो उमेर थाहा छ, आफ्नो साइज थाहा छ, आफ्नो आकार थाहा छ वृक्षको, यसलाई आफूभित्रको अन्तर्निहित गुण थाहा छ। त्यो हामीले प्याकेटमा लेखिदिए हुन्छ, यसलाई आफ्नो उमेर थाहा छ, आकार सबै कुरा थाहा छ र त्यसकारण यो स्वस्थ छ। यो तिमी ढुक्कले खान सक्छौ, यसले तिम्रो स्वास्थ्य बिगार्ने होइन, सपार्छ। त्यो कुरा हामीले लेखेर यसलाई स्वीकारेको होइन, हामीले बनाएको हो, यो हामीले रोपेको हो, यो हामीले हुर्काएको हो यो। र यो सहकारी हाम्रो आफ्नो हो। यो सामाजिक जीवनका हरेक क्षेत्रमा सरकार एकदमै गहिरो गरी, उहाँले त्यस अर्थमा भन्नुभएको होइन, फेरि मैले उहाँलाई गलत अर्थमा प्रयोग गर्नुभयो भने होइन, तर शब्द चाहिँ मन्त्रीजीले त्यही प्रयोग गरिरहनु भयो भने त भोलि अरूले हामीलाई चाहिँ हमला गर्दैला। यो त तिमीहरूले त स्वीकारेन हो भन्दैला। यहाँ त कहिले कहिले मान्छेहरूले भाषण गरेका सुन्छु, नेकपाले पनि बहुदलीय व्यवस्था मानिसक्यो, प्रजातन्त्र मानिसक्यो, जेल बस्ने हामी, लडाइँ गर्ने हामी, ल्याउने हामी, मान्यो भन्नु अचम्म लाग्छ कि मान्यो, मान्यो होइन ल्यायो। बोल्न पाइन्थ्यो नेपालमा, छाप्न पाइन्थ्यो, यस्तो क्यामेरा बोकेर हिँड्न पाइन्थ्यो? सङ्केतले, इसाराले, चिन्हले, हाउभाउले विरोध गर्यो भने त खान्थ्यो। त्यस्तो समय थियो। सङ्केत, हाउभाउ, चिन्ह समेतले। अब अहिले कस्तो छ भन्नै परेन। यो कसले गर्यो भन्दाखेरि हामीले गरेको। पत्रकार भाइ बहिनीहरूलाई स्पष्ट भए हुन्छ, यो दिन ल्याउन त हामीले त जेल मेल भोगेका छौँ, यो स्वतन्त्रता ल्याउनका लागि। आजकल भड्काउनाले कतिपयले भनिदिन्छन् ए प्रेस स्वतन्त्रताका विरुद्ध। अलिक कहिले कहिले नटेरे जस्तो किन देखिन्छ भने लड्ने हामी, अनि हामीलाई नै औलो ठडाएपछि अलिक मिलेन है भाइ बहिनी हो त भन्नु पऱ्यो नि, त्यति मात्रै हो। तर माया नभएको त होइन नि, हामीले लडेर ल्याएका छौँ, त्यसका लागि हाम्रो त पसिना बगेको छ, हाम्रो त रगत बगेको छ, हाम्रो त जिन्दगी गएको छ। अनि अब यसो मान्छेले हेऱ्यो भने भन्छ मन्त्री त यसो पद्मा अर्याल जस्तो कालो कपाल भएको देख्न पाए हुन्थ्यो। अब कालो कपाल भइन्जेल त झ्यालखानमा राखे त कहाँबाट देख्ने, कहाँ देख्ने? परिवर्तन गर्दा गर्दा अहिलेसम्म लागिसक्यो। त्यसो भएर मैले भन्ने गरेको छु, ढुङ्गा टिपेर फ्याँक्ने, जहाँ खस्छ त्यहाँ त्यसैलाई निशाना भन्ने गरेका छैन हामीले। हामी निर्दिष्ट गन्तव्य, राष्ट्रिय आकाङ्क्षा, राष्ट्रिय उद्देश्य, त्यो उद्देश्य प्राप्त गर्ने हाम्रा नीतिहरू र ती नीतिहरू कार्यान्वयन गर्ने कार्यक्रम, त्यो कार्यक्रम कार्यान्वयन गर्ने कार्ययोजना समेत हामी अगाडि बढेका छौँ। तात्कालिक, दीर्घकालिक कसरी के गर्ने हरेक पाइला हामी यत्तिकै भोलि उठी कहाँ जाने केही थाहा छैन भनेर हिँड्या होइन, कहाँ जाने भन्ने थाहा छ, गन्तव्य थाहा पाएर हिँडेका छौँ।
एक ठाउँमा पुगिहाल्यो भइगयो भन्ने होइन। यो ठाउँमा हामी देशका लागि पुग्या हौँ र देशका लागि काम गर्न पुग्या हौँ, देश र जनताको सेवाका लागि पुग्या हौँ भन्ने हामीलाई हेक्का छ। त्यसकारण हामी विकास निर्माणमा समर्पित छौँ।